दर्शकवृन्द नमस्कार। अहिले चल्दोबल्दो राजनीतिदेखि अन्तरिम सरकारले चुनाव गराउन सक्दैन भन्ने राष्ट्रवादी राजावादी व्यक्तित्वहरूको भनाइसँगै एकातर्फ झापा 5मा को प्रधानमन्त्री बन्ने भन्ने दौडधुप, त्यो लडाइँ कहाँसम्म गएर अन्त्य हुन्छ अथवा चुनाव हुन्छ हुँदैन, राज संस्थाको मुद्दा कसरी अगाडि बढ्छ, अब सडक सङ्घर्ष जैनेवा नेवारले कसरी गर्छ, यही विषयको पेरिफेरीमा बसेर संवाद गर्नेछौँ। हामीसँग जैनेवाका संयोजक विजय खड्केजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
अब राष्ट्रवादी राजावादी साथीहरूले चुनाव हुँदैन भन्दैछन्, तर अन्तरिम सरकारले पूर्ण रूपमा चुनाव गराउने तयारी गरेको छ। सडकमा सेना उत्रिसकेका छन्, ब्यालेट बक्सदेखि पेम्पलेटहरू छापिसकेका छन्, तर तपाईँहरूले चुनाव हुँदैन भन्दै हिँड्नु भएको छ। यो के आधारमा भन्दै हुनुहुन्छ? यहीँबाट खुलाउनुहोस्।
सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मी, आम नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोपा नमस्कार, जय नेवा। हामीले चुनाव हुँदैन भन्ने विधिहरू जुन अहिलेको अन्तरिम सरकारले जुन जेएनजीको आन्दोलनमा जति जिम्मेवारी लिएको थियो त्यो जिम्मेवारी कुनै पनि बन्द गर्न नसकेको आधारमा हामीले टेकेका हौँ। किन भन्दाखेरि सुशीला आमालाई कतैबाट पनि काम गर्न दिइरहेका छैनौँ। एकातिर डरको दबाब, एकातिर विदेशी केही साथीहरू विदेशमा बसेका दाजुभाइहरू नेपालमा के गर्नुपर्छ भन्ने विचार नभएकाहरू विदेशीको हावभाव लगाएर विदेश जस्तो छ नेपाललाई पनि त्यही बनाउँछु भन्ने व्यक्तिहरूले दुईतिरबाट सुशीला आमा टचार भएको हुँदा उहाँको नेतृत्वमा नभई सैनिक शासन अथवा सैनिक परिचालन गरेर चुनाव गर्ने भनेर उहाँहरूले पर्चाहरू छाप्नुभयो। यो एउटा नेपाली जनतालाई भ्रमको खेती गरेका हुन्। अहिले पनि नेपाली जनता एउटा व्यवसायबाट वञ्चित र कुनै पनि रोजगारबाट वञ्चित भएको बेलामा एउटा कुनै बेलामा पनि सांसदको टिकट नआउनेहरू यदि जेएनजीको आन्दोलन नभएको भए अहिले जतिजना सांसद बन्न खोज्नु भएको छ उहाँहरूले पाउने टिकट होइन। दलविहीन भएको हुँदा र विदेशीको खेलको कारणले सामान्य व्यक्तिलाई सांसद हुने हो भनेर घर घरमा गएर टिकट दिएको अवस्था छ। केही दलमा चाहिँ टिकट बिक्री वितरण भयो, प्रायः जस्तो पुरानो दलमा चाहिँ स्वतः ढङ्गले पुराना नेताहरू नउठ्ने अवस्थामा नयाँलाई उभ्याएको देखिन्छ।
होइन विजयजी, धेरै भूमिका नबादिकन आम नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्, चुनाव 1 2 3 के आधारले हुँदैन?
होइन, एक नम्बरमा अहिलेको अवस्था गम्भीर छ। एकातिर राष्ट्रवादीहरूले राज संस्था स्थापना गरे सबै दलहरू एक ठाउँमा बसेर त्यसपछि चुनाव गर्नुपर्छ भन्ने राष्ट्रवादीको माग भयो। एका दल विदेशीको एमसिसीदेखि लिएर सबै पास गर्नको लागि एकलै चुनाव गरेर बहुमत हानी एमसिसी पास गर्ने एजेन्डामा गएका छन्। अरू दलहरू यदि एमसिसी पास भयो भने विगतमा हामीले दलसँग बसेर गरेका गतिविधि हामीलाई विश्वास नगरेका र अर्कोले गर्दा हामीले लिएका जति ऋण छ त्यो हामीसँग माग्छ भन्ने डरको कारणले यो चुनाव एकातिर दलले पनि नगराउने अवस्थामा देखेका छन्। आजदेखि सर्वोच्च अदालतले संशोधन यो संविधान बिउराउनुको लागि, जस्तो यो अहिलेको संसद दल खारिज भएको बिउराउनुको लागि बहस गर्दैछन्, त्यो केही नभने 12-15 दिन जान्छ।
भनेपछि पूर्ण रूपमा तपाईँ कुकुरलाई ढुङ्गा हानेर ढुकुर मार्ने तयारीमा हुनुहुन्छ।
कुकुरलाई ढुङ्गा हान्नु खोजे होइन, त्यही दलभित्र भएका अहिले निर्वाचनमा उत्रेका सांसदहरूसँग तपाईँहरूले प्रश्न गर्नु, एकाएक सांसदहरूसँग प्रश्न गर्नु, उहाँहरू पनि दुई धारमा छ।
होइन, उहाँहरू त पूर्ण रूपमा अब सुन्नुहोस्, टिकट पाएका जति गाउँघरमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ, टिकट नपाएकाहरू पार्टीलाई जिताउने तयारीमा हुनुहुन्छ।
एउटा यहाँ सुन्नु, मेरो कुरा सुन्नु, यहाँ सुन्नुहोस् न, तपाईँ फिल्डमा गएर एकपटक सांसददेखि लिएर सर्वसाधारणसँग तपाईँले कुरा लिनु। हामीले अस्ति भर्खरै बालेन झापा जाँदाखेरि रवि लामिछाने चितवन जाँदा जनताले के माग गरेका छन्, रविले एक शब्द बोल्न सक्यो? म हिन्दू धर्मको हो पनि भनेन, होइन पनि भनेन, टाउको मात्रै हल्लाइयो। यहाँनिर ठ्याक्कै थाहा पाउँछ कि चुनाव हुने र नहुने। यदि चुनाव भएर उसको बहुमत आइदिने भइदिए भए म हिन्दू धर्म लागू गर्छु भन्ने उहाँले शब्द बोल्नुपर्छ कि पर्दैन? हिन्दू धर्म नष्ट हुन लागिसक्यो। अब यदि चुनाव भइहाल्यो भने हाम्रो हिन्दू धर्म रहँदैन, नेपाल रहँदैन भन्ने नेपाली जनताको गिदीमा परिसक्यो, तर बोल्न सकेन। किन भन्दा पुरानो दलहरूले रोजगार दिएका छन्, अहिले नयाँ दलले डलर दिएका छन्।
त्यो डलर कहाँबाट आयो त? यदि त्यो हुनेवाला सांसदहरूसँग भएको सम्पत्ति हो त उहाँहरूको एकपटक सम्पत्ति छानबिन गरौँ न। त्यत्रो कार्यक्रम गर्नुको लागि पैसा कहाँबाट आयो? उसको घरखेत बेचेर गरेको त होइन। अब पत्रकारले के भन्नुहुन्छ, बालेन देखेर चाहिँ मार्क्स आयो लाखौँ लाख भन्छ, रवि देखेर आयो भने तपाईँ हामी चाहिँ किन गएनौँ त? सही गलत त त्यही छ नि। त्यही भएर 1 2 3 जुन अहिले जुन चुनावमा हिँडेका हुनेवाला सांसदहरूले पनि चुनाव हुँदैनै भन्छ। किन भन्दा उहाँहरू पनि ढुक्क छैन। एकातिर तीन दलले पुरै पेलेका छन्, यो चुनाव भयो भने देश नरहने अवस्थामा बल्ल निन्द्रा खोलेका छन्। 62देखि 19 वर्षमा नयाँ शक्ति निर्माण भइसकेपछि विदेशीले खेलेको बल्ल थाहा भयो।
भनेपछि तपाईँले चुनाव हुँदैन भनिरहँदाखेरि अन्ततः त्यो के त देशको निकास चाहिँ के त त्यसो भए? अब
सबभन्दा राम्रो यो चुनाव र यो जुन खारिज भइसकेकोलाई जीवित राख्नुभन्दा श्री 5 सरकार महाराज राज ज्ञानेन्द्रले जसरी जनताको नासो जनतालाई बुझाएका थिए, सर्वदलीय बसौँ, बसेर राजाले राजा हुन्छु भनी खोजिरहेका छैन। हिजो देश नबन्ला भन्ने चिन्ता, आज देश नरहला भन्ने चिन्तालाई टेकेर राजालाई अभिभावक बनाएर सर्वदलीय सबै दलदेखि लिएर सबै अभियन्ताहरू बसेर एउटा प्रधानमन्त्री छानौँ, त्यसैबाट निकास निकाल्यो भनेदेखि ऋण पनि लाग्दैन, हाम्रो नेपाली जनताको रोजगार पनि सुनिश्चित हुनसक्छ, विदेशीसँग भएको सम्बन्ध पनि बिग्रिँदैन। अहिले कतै कतै यदि चुनाव भइहाल्यो भने चाइनाले हेर्ने दृष्टिकोण फरक हुने भयो, इन्डियाले हेर्ने दृष्टिकोण फरक भयो। हामी त गृह युद्धमा पऱ्यौँ त, न हामीसँग हतियार छ, न हामी विदेशीसँग लड्न सक्छौँ, न विदेशी दुईजना लड्दाखेरि न हामी बाँच्न सक्छौँ।
होइन विजयजी, अन्तर्राष्ट्रिय कुराहरू फेरि पनि जोडौँला। अहिले जसरी तपाईँले अब एक हिसाबले भन्ने हो भने गोलमेज गरेर राजालाई पनि अभिभावकको रूपमा स्थापित गरौँ भनिरहँदाखेरि र राजाको सक्रियता सामाजिक सञ्जालमा अलिकति बढेको देख्दाखेरि के राजसंस्था पुनर्स्थापना होला हो?
होइन, अब सबै पत्रकारदेखि लिएर राष्ट्रवादीहरूले बुझ्ने कुरा त्यही हो। राष्ट्रवादीले हिंसा चाहेको भए राज संस्था फर्काउन टाइम लाग्दैन थियो, तर हिंसाबाट आएको नेतृत्व त हामीले देख्यौँ नि। 62-63 सालको हिंसाबाट आएका प्रधानमन्त्रीहरू देख्यौँ। अस्ति भदौमा आन्दोलन भएर 76 जनाको ज्यान गुमाएर आएको प्रधानमन्त्रीको हेऱ्यौँ। तर सबै एकजुट भएर गोलमेल सम्मेलनबाट आउनु र त्यसरी आउनुमा धेरै फरक हुन्छ। अहिलेकै अवस्थामा राष्ट्रवादीहरूले लडाइँ लडेर राजा ल्यायो भने त्यो पनि 2-4 वर्ष मात्रै होला, त्यसपछि अर्को जन्मिन सक्छ। सामूहिक रूपमा नेपाली जनता एक ठाउँमा उभिएर दिएको चाहिँ त्यो परिपक्व हुन्छ, त्यो भोटभन्दा पनि राम्रो त्यो हुनसक्छ।
भनेपछि अब राजा कसले ल्याइदिन्छ त त्यसो भए?
अब राजा कसले ल्याइदिने
राजा आफै चाहिँ आउन चाहेनन्, नेपाली जनता आउँदैनन् सडकमा।
होइन, न सुन्नुहोस्, राजाले के भन्नुभएको छ नि, यही सरकार रहे तापनि गोलमेल सम्मेलनबाट बनाऊँ होइन, कसैलाई हिंसा नगरौँ, नेपालमा भएका स्रोत साधनलाई युज गरौँ, विदेश पठाएका नेपालीलाई नेपालमा फर्काउँ भन्ने श्री 5 सरकारको धारणा बाहेक केही छैन। राजा त्यत्तिकै राजा छ। श्री 5 सरकार जहाँ गयो त्यहाँ गुच्चाको फुल र सिन्दुर। अहिलेको नेताहरू जतिसुकै सङ्घर्ष गरे पनि जुत्ताको मालाहरू कालो मुस्लो किन भन्दाखेरि नेपाली जनताले नचाहिकन नेपाली जनतालाई एउटा ट्रान्समा राखेर आएका नेतृत्व र ट्रान्सबिनबाट आउनेमा फरक हुन्छ। तपाईँलाई मैले कुनै एउटा रोजगार दिएँ, तपाईँले धेरै टर्चर दिनुभयो भने के हुन्छ? तपाईँले काम बिगार्नुहुन्छ। तपाईँले खुल्ला रूपले छोडिदिनु, तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसको लागि गोलमेल सम्मेलनको आवश्यकता, जनमत सङ्ग्रह पनि होइन। यदि जनमत सङ्ग्रह गर्यो भने नेपाल त्यहाँबाट पनि रहँदैन। त्यो अवस्थामा श्री 5 सरकारले धैर्य धारणाका साथ आनन्दले नेपाली जनतालाई नेपाल जोगाउनुको लागि, नेपाल रहन दिनुको लागि पृथ्वीनारायण शाहले गरेका गतिविधिलाई एकपटक फेरि निगालौँ, निगालेर हेरौँ, त्यसलाई चाहिँ पानी र पानी दुधको दुध छुट्याएर चाहिँ एउटा डिभाइड गरेर चाहिँ नेपाल जोगाउँ भन्ने श्री 5 सरकारको भयो।
होइन, राजपरिवारको फेसबुक अथवा सामाजिक सञ्जालमा त्यो खालको सक्रियताले चाहिँ के सन्देश दिन्छ विजयजी?
होइन, त्यो सामाजिक सञ्जालमा दिएको सन्देशलाई हामीले महत्त्वपूर्ण मान्नु पर्दैन। किन नेपाली जनताले जब बुझ्दै आयो त्यसलाई फ्लो गरे मात्रै हो।
हिजो C5 सरकारको कुनै पनि परिवारले फेसबुकमा त्यसरी सामाजिक सञ्जाल राम्रोसँग चलाएको थिएन। अहिले उहाँहरूले एउटा कुनै न कुनै एउटा सामान्य कुरा राख्दा पनि नेपाली जनताले अभिभावक चिन्यो। हिजो चिन्नु दिएन हामीलाई। अभिभावकलाई के देखाइदियो भने तेरो बाउ एक नम्बरको जरिया, ठग, लुटेरा, चोर भनेर चिनाइयो। त्यो प्रशिक्षण हामीले लिएर त्यही बाउलाई गाली गरेर निकाल्यौँ। आखिरमा त्यो गाली गराउने व्यक्ति र गाली खाने व्यक्ति एक ठाउँमा राख्नु नसक्नुको कारणले हामीले दुःख पाएको। अहिलेको अवस्थामा हाम्रो नेपालमा स्रोत साधन मात्रै जोगाउन सके पनि यो चुनावको आवश्यकता होइन। हामीले स्रोत साधन जोगाउन सकेन, विदेशीसँग खालि ऋण लिएर हामी सरकार चलाउँछौँ भन्ने व्यक्तिहरूको कारणले आज देश दुर्घटनामा परेको। त्यो दुर्घटनामा पार्ने व्यक्तिहरू पनि जनचेतना खोलेर आएका छन्। नेपाली जनतालाई हामीले सक्दो भ्रममा राखे, अब सकिँदैन। हामीभन्दा शिक्षित भएर नेपाली जनता उठ्यो, अब पहिलाका जस्तो चलाइयो भने सकिन्छ। अब यसलाई जोगाउनुको लागि हामीले जति पाप गरे पनि, जति हिंसा गरे पनि त्यो पाप माफ पाउनुको लागि हामीले जनतालाई बुझाएर यो देश जोगाउनु पर्छ भनेर ठुला ठुला दलहरू अहिले C5 सरकारसँग या C5 सरकार फर्काउनुको लागि उहाँहरू लागि परेका देखेका छन्। अहिले नेताहरूको कुनै न कुनै मिडियामा हेर्दा राष्ट्रको लागि बोलिरहेका छन्, हिन्दू धर्मको लागि बोलिरहेका छन्। केही व्यक्तिहरू हिन्दू धर्ममाथि चरित्र हत्या गरी मन्दिरमा राख्ने घन्टीमा क्रिस्चियनको लोगो राखेर समेत घन्टी बजाइरहेका छन्। यस्ता नगरिदिनुहोस् साथी, हाम्रो धर्ममाथि चरित्र हत्या नगर्नुहोस्।
होइन, तपाईँहरू राज संस्थाको झोला बोकेर हिँड्ने व्यक्तित्वहरू, त्यहाँमाथि पनि अब युवाहरूले नेतृत्व गर्छौँ, हामी नेतृत्वमा पुग्छौँ भन्दा पनि विरोध गर्नुहुन्छ, पुराना शीर्षस्थ नेताहरूको पनि विरोध गर्नुहुन्छ, तर राज संस्था त्यो हिसाबले फर्किने अवस्था अहिले देखिएको छैन। भनेपछि अन्ततगत देशलाई कता अलिकति द्वन्द्वतर्फ तपाईँहरूले त धकल्दै हुनुहुन्न?
क्या राम्रो प्रश्न गर्नुभयो। एउटा राष्ट्रवादी मिडियाले यस्तो प्रश्न गर्दाखेरि आम नेपाली जनताले के बुझ्नुहुन्छ? त्यसको प्रश्नको उत्तर तपाईँले दिनुपर्ला जस्तो मलाई लाग्यो। किन अहिलेको जनमार्क्स तपाईँले देखिरहनु भएको छ नि, राष्ट्रवादी र गणतन्त्रवादीको जनमार्क्स देखिरहनु भएको छ। राष्ट्रवादीको जनमार्क्समा आफ्नै लगानीमा जान्छ भने गणतन्त्रवादीको जनमार्क्समा कसरी गइरहेछ, यसलाई मात्रै विश्लेषण गरौँ, योभन्दा धेरै नगरौँ। यो सबै नेपाली जनताले बुझिसकेका छन्। हिजो हामीलाई लुटेको छ भने अब हामीलाई पनि दिनाको चिज छोड्नु हुन्न भन्ने नेपाली जनताले बुझेर गइरह मात्रै हो। त्यो जति जनमार्क्स देखेका त्यो गणतन्त्रवादी होइन, त्यहाँ 75% राष्ट्रवादीहरूले त्यहाँ बुझ्नुको लागि को को छ त गणतन्त्रवादी, साँच्चीकै यिनीहरूले के बोल्दो रहेछ भनेर त्यो बुझ्नुको लागि गएका जनताहरू राष्ट्रवादी हुन्, यसरी बुझ्नुपर्छ। किन अहिले बालेन कहाँ गएका छन्, कति छन् त राष्ट्रवादीहरू? म पनि गइन्थ्यो होला, तारा भयो, नभए म गएर पनि हेर्थेँ को को रहेछ त्यहाँ। साँच्चीकै यो स्वतन्त्र पार्टीमा हिँड्ने व्यक्ति र हिन्दू धर्म नचाहने कति भनेर हामीले पनि पठाइरहेका छौँ। किन त्यहाँका गतिविधि बुझ्नु पर्यो, उहाँहरूलाई सम्झाउनुको लागि बाटो त चाहियो नि। बालेनजी यो गलत यो सही भनेर छुट्याउनु ठाउँ त चाहियो नि। अब विगतमा जस्तो लादेर लानु त सकिँदैन, अब विगतका नेताहरूले त लादेरै लगेको हो नि। त्यही भएर पत्रकार मित्रहरूले के बुझ्नु पर्यो भने राष्ट्रवादीहरूसँग मात्रै होइन, अहिलेका गणतन्त्रवादीहरू र देश स्वतन्त्र बनाउने नेतृत्वहरूसँग अन्तर्वार्ता यसरी नै लिनु आवश्यकता छ। नभए त्यो गणतन्त्रवादी र राष्ट्रवादीहरूको एकै ठाउँमा राखेर जनतालाई बुझाउनुको लागि बस गराउनुपर्छ।
होइन, राजावादीको मन फेरि यस्तो हुँदो रहेछ नि, जता पनि ठ्याक्क क्या। अब केही समय अगाडि बालेन मेयर भइरहँदाखेरि तारिफका गुन्जाहट हुन्थे, बालेनजीले खत्रै गर्नुभएको छ, उहाँ त राजावादी नै हो, गणतन्त्र पनि बहिष्कार गर्नुभयो भन्ने हुन्थ्यो। अहिले अब प्रधानमन्त्रीको क्यान्डिडेट भएर गइरहँदाखेरि होइन, अहिले यिनीहरू भएर आयो भने त पश्चिमाको सरकार हुन्छ, देशै रहँदैन।
होइन, सुन्नुहोस् न, बालेनजीले काठमाडौँमा गरेका काममा विरोध छैन। उहाँलाई जनताले जनमत कति वर्षको लागि दिएको? 5 वर्षको लागि।
होइन, परिस्थिति त्यस्तै आइपुग्यो नि त अहिले।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु, 5 वर्षको लागि। उहाँले 3 वर्षमा नगरेको होइन, उहाँले त्यही स्वतन्त्र ढङ्गले हिजो गणतन्त्र गनायो, नेताहरू भ्रष्टाचारी, नेताहरूलाई सिंहदरबारभित्र राखेरै जलाउनुपर्छ, थुन्नुपर्छ भन्ने व्यक्ति बालेन हो कि बालेनले पार्टीमा चाहेर गएको होइन, बालेनलाई पार्टीमा लगेको, कसैले खेलाएर लगेको, कसैले आश्वासन दिएर लगेको। प्रचण्डले राष्ट्रपति कतिपटक भित्तामा राष्ट्रपति भए, 62 63देखि कति सालसम्म यो नेपालभरिको राष्ट्रपति नारायण हिटी खाली गर प्रचण्ड राष्ट्रपति आउँदैछ, यो नारा त मरेको त छैन नि। अब बालेनले मेयर चलाउँदाखेरि कर्मचारीलाई तलाउन नसकेर भागेको भन्छु कि म। उहाँलाई तारिफ अझै गर्छु, उहाँको क्षमतालाई तारिफ गर्छु, तर व्यवहारमा त देखेन नि। काठमाडौँ जनताले, काठमाडौँवासीले कति विश्वास गरेका थिए, एउटा युवा, एउटा भर्खरको नेता, एउटा ऱ्याप गाउने, एउटा इन्जिनियर, त्यो हिसाबमा जिताएको होइन। उहाँले 5 वर्ष कार्यकाल किन चलाएन? उहाँले ठुलो भाग किन खोज्नु? उहाँले खोजेको होइन, उहाँलाई खोज्न दिएको। अहिले राजसभाभित्र हामी मिडिया हेर्छौँ, बालेन र रविको टक्कर पर्यो भनेर आइरहेछ। एक महिना भएको छैन, मिल्न सक्दैन भने प्रधानमन्त्री कुन पार्टीबाट हुने त? कसरी हुने? त्यो भित्ताको प्रधानमन्त्री हो कि त्यो सामाजिक सञ्जालको प्रधानमन्त्री हो? त्यो एउटा भिरको मात्रै प्रधानमन्त्री हो। प्रधानमन्त्री बन्नुको लागि हिजोका दलहरूले कति वर्ष जेल बसे, कति मान्छे मारेर बल्ल बल्ल पाइयो हो। अहिले एउटा भिड देख्नु बित्तिकै म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने भनेको त्यो दिगो सपना मात्रै हो। त्यो एउटा राति सुत्दाखेरि म करोडपति भएको देख्यो, उठेर आउँदा त केही पनि छैन, त्यस्तै सपना देखेको हो। बालेनजीलाई अहिले पनि म भन्न चाहन्छु, तपाईँ प्रधानमन्त्री होइन, तपाईँले सक्ने भनेको तपाईँको क्षमता अनुसारले, तपाईँले पढेको अनुसारले यो योजना बनाउनेतिर लाग्नुपर्छ। त नेपालमा के के गर्दा ठिक हुन्छ, उहाँसँग योजनाहरू छ, यहाँ यो गर्दा ठिक हुन्छ, यसरी बनाउनुपर्छ, यो गर्नुपर्छ नि क्षमता त्यहाँ छ। अब एउटा डक्टरले किराना पसल खोलेर हुन्छ होइन, एउटा मेडिकलवालाले त्यहाँनिर मासु पसल खोलेर हुन्छ, जाँदैन नि, जान्छ र? त्यो जस्तै बालेनलाई काठमाडौँमा विकास भयो भने, काठमाडौँ राम्रो भयो भने 5 वर्ष पछाडि उसले नेपालमा एउटा तहल्का मचाउँछ। बालेन पृथ्वीनारायण शाह जस्तो एजेन्डा योजना भएको व्यक्ति हुन्छ र पहिचान हुन्छ भनेर उहाँलाई सकाउनुको लागि रासपा मात्रै होइन, सबै दलको सहमतिमा यो दलमा छिराएर यसरी सकाउनु खोज्यो।
होइन, तपाईँले न युवाहरूले नेतृत्व गर्दा विकास हुन्छ न त शीर्षस्थ पुराना नेताहरूले। भनेपछि अन्ततगत देशको निकास नै राज संस्था हो भनिरहँदाखेरि र काठमाडौँ उपत्यका राजधानी जस्तो सहर, त्यहाँमाथि पनि नेवार समुदायले भरिपूर्ण भएको सहर, कला संस्कृतिहरू बचाएर बसेको सहर, तर तपाईँहरू नै देशको निकासका लागि उठ्न सक्नु भएको छैन, मिल्न सक्नु भएको छैन, अनि कसरी आउँछ राज संस्था?
सुन्नुहोस्, कसरी मिलेन? अहिले मैले अघि पनि भने, फेरि एकचोटि दोहोऱ्याएर त्यहाँसम्म पुगेन म। उपत्यकाभित्र भएका नेवार समुदायहरूलाई कहिले पनि पट र सम्पत्तिको लोभ हुँदैन। सबै मिलौँ, मिलेर खाउँ, मिलेर गरौँ भन्ने हुन्छ। जबसम्म नेवार समुदायले पटको लोभ गरेन तब बिग्रिँदै गएका हुन्। विगतमा उपत्यकाभित्र एउटा कला संस्कृति सम्पदा पहिचान मात्रै होइन, जल जलविद्युत जङ्गल जडीबुटीको पनि खाने भएको, एउटा बागमती हेर्नुको लागि कहाँ कहाँदेखि मान्छे आउँथे, कस्ता थिए होइन। त्यसलाई हामीले एकपटक तपाईँ हामीले भन्दा पनि बाहिरको मान्छेलाई गर्न देऊ भनेर विश्वास गरेका थिए। तर त्यो बाहिरको मान्छेले के गर्यो भनेदेखि आफ्नो गाउँ त्यागेर अर्काको गाउँ बिगार्न चाहिँ आइपुग्यो। न आफ्नो गाउँ बनाइयो न अर्काको गाउँ बनाइदियो। हेर्नुहोस्, त्यो भनेको बाँदरको रूपमा आएको व्यक्ति हामीले चिन्नु सकेन। नेवार समुदायको अझै पनि त्याग र तपस्या के छ भने कसैले गर्छ भने गर्न दिउँ, छोडिदिउँ भन्ने मनसाय अब त्यो समयमा छैन। त्यो समयलाई हामीले बारम्बार भनेका थियौँ, सुशीला आमालाई पनि भनेका थियौँ, कमसेकम उपत्यकाभित्र विकास गर्ने हो भने एउटा नेवार समुदायको छोरालाई मन्त्री दिनुहोस्। तपाईँहरूले सक्दैन भने 2046 सालमा मधेसमान बने जस्तै एक पटकलाई एक महिनाको लागि प्रधानमन्त्री पनि मागे हामीले, एक महिनाको लागि एक दिन पनि बढी लिँदैन भन्ने। त्यतिखेर दिन नसक्नुको कारण के भन्दाखेरि यिनीहरूले यो देशमा कानुनी रूपमा, व्यवहारिक रूपमा र विदेशीको एजेन्टको रूपमा यिनीहरूले कब्जा गरिसक्यो भनेर त्याग्नुलाई गाह्रो भयो। तर नेवार समुदायले कतै पनि कहिले पनि कोही देशसँग चाहिँ हात थापेर लिएको रेकर्ड छ? छैन। त नेवार समुदाय मात्रै होइन, त्यहाँभित्र अरू गैर नेवारहरू पनि छन्। त्यो भित्र चाहिँ 10-12 जना केही व्यक्ति बाँदरहरूलाई हामीले टलाउन नसक्नुको कारणले 2.75 करोड जनताले दुःख पाएको अहिले हामीले उठाइरहेका छौँ। हिजोसम्म हामीले छोडिदिए, अहिले पनि भने जल जलविद्युत जङ्गल जडीबुटी जोगम, कला संस्कृति सम्पदा पहिचान जोगम, अन्तर्राष्ट्रले हेरिरहेका चिज त्यही हो, सबैलाई चाहेकै त्यही हो। स्रोत र साधनको लागि नेपाली जनतालाई प्रयोग गरिरहेछ। यो बुढोहरूलाई प्रयोग गर्यो गर्यो, त्यो युवा त्यो बुढोहरू पनि युवै थियो, प्रयोग गर्यो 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 गर्यो, बुढो हुँदा पनि सकेन। नसकेपछि नयाँ युवाहरू पठाइयो। नयाँ युवाले पनि बुझ्नुको लागि फेरि 20 वर्ष लाग्ने भयो। त्यो 20 वर्षभित्र नेपाल रहन्छ कि रहँदैन? नेपालको भूमि त रहला, तर नेपाल भन्ने नाम रहला, तर नीति र नियम हाम्रो हातमा रहँदैन। देखिए त आज हामीले धर्मनिरपेक्ष भनेर जसले गठन गर्यो, आज नेपालको अवस्था हेर्नुहोस्। आमा क्रिस्चियन, बाउ हिन्दू, होइन? अनि आमा मर्दाखेरि बाउ मलामी नजानी, छोरा मलामी नजानी भन्दाखेरि बाउ छोरा र आमाको बिचमा कस्तो द्वन्द्व चलाइदियो। त्यो भनेको के हो? हाम्रो संस्कृति रहन्छ, धर्म रहन्छ, पहिचान रहन्छ, केही पनि रहँदैन।
भनेपछि नेवारको सिद्धान्त पनि कला संस्कृति वन जङ्गल लगायतका संरचना मात्रै बचाउने मात्रै रह्यो, देश जेसुकै होस्।
होइन, देश जेसुकै होइन, तपाईँको हिमाल पहाड तराई जोगाउन सक्यो भने यस देश भनेकै त्यही हो, देश भनेकै त्यही, हिमाल पहाड तराई, जल जलविद्युत जङ्गल जडीबुटी।
पहिले देश बचाउने मुद्दामा जाउँ न हामी।
किन भन्दाखेरि त्यो स्रोत साधन युज गर्न सक्यो भने देश रहँदैन। हिजो म 12-13 वर्षको हुँदाखेरि कुइरीहरूले एउटा फोटो खिच्दाखेरि हाम्रो आमाहरूलाई मात्रै थाहा थियो कि भुइँ आयो भन्थ्यो। अब यिनीहरूले हाम्रो बच्चाहरू चोरेर लान्छ, हाम्रो बच्चाहरूलाई बिगार्छ, यो मठ मन्दिरको फोटो खिचेर लगेर मठ मन्दिर विदेशमा लगेर बनाउँछ भन्थ्यो। अहिले त्यही बनाइदियो। हामीसँग भएका स्रोत साधन जति विदेशीले कब्जा गरिसक्यो। नेपालमा भएको स्रोत साधन त्योभन्दा बढी केही छ? त्यसलाई जोगाउन सके नेपाल बच्छ कि बच्दैन? स्रोत साधन बिनको नेपाल मात्रै नाम राखेर के गर्नु भने के तपाईँले एउटा पसल खोल्ने अथवा राम भण्डार भनेर भनिदिने, त्यसमा सबै चिज खान पाउँछ भन्ने, तर त्यो भित्र केही भएन, नाम मात्रै भयो भने के हुन्छ? त्यो भित्र भइसकेपछि नाम राख्नुपर्छ के। हाम्रो नेपाल हिजो अमेरिकालाई पृथ्वीनारायण शाहले लखाटे अकेन। हिजो 46 देखि 47 सालसम्म नेपालले विदेशीलाई अनुदान दिएको हो किन? आज नेपाल किन भिखारी भयो? तर नेपाल भिखारी हो त? नेपाली जति धनी कुनै पनि छैन, तर मनको धनी भए। देश के हो भनेर चिन्न सकेन। अहिले पनि विदेशीहरू आउँदा नेपालीले कति माया गर्छ। अहिले नेपाली विदेशमा जाओस् त कति फरक छ। कसले बनायो भन्दाखेरि हिजो युवा हुँदादेखि युज गरेका बुढापाकाहरूले जब आफू घाटमा जाने बेलामा बल्ल जनचेतना खोल्यो कि त्यो खोलिसकेपछि ढिलो भयो। अब त्यो के बुझ्यो भने विदेशीले अब यिनलाई सक्दैन, नयाँ जन्माउनु पर्यो भनेर पढक 23 र 24 गते नयाँ जन्माइदियो त जन्माइयो। 76 जनाले फेरि ज्यान गुमाइयो। अब हेर्नु कति करोड पैसा दिन लागेको अरे, त्यति करोड पैसाले नेताहरूको सन्तान मार्न पायो भने नेपाली जनताले छोड्छ नि त। पैसाले किन्न पाउँछ छोराछोरी? अचम्म छ त, म बेहोस हुन्छु कहिलेकाहीँ, कस्ता सुन्नु परेका। त्यो पैसा के अहिलेको प्रधानमन्त्रीले दिने हो, दलले दिने हो? हामीसँगै कर उठाएर दिने होइन। उहाँको मात्रै नाम कसरी रह्यो? कर तिर्नेको नाम कहिले आउँदैन। किन? हामी मरिमरि जोटेर कर तिरेर हाम्रै बच्चाहरू मार्न दिएर हामीले पैसा दिने, तर दिने मान्छेको नाम हुँदैन। त्यो जसले दुःख गरेर कर तिरेको मान्छेको नाम हुँदैन। जो सरकारमा बसेको जसले दियो फलाना सरकारले दिएको अरे, वृद्ध भत्ता खुवाइरहेछ अरे, कसको पैसाले खुवाएको छ? हामीले साधन चढेको छु, 20 वर्ष कटेको साधनलाई कर प्लस वृद्ध भत्ता भनेर लिएको छ। वृद्ध भत्ता भनेर हामीले चढेको साधनमा लिएर अनि हाम्रै आमा बाउलाई वृद्ध भत्ता भनेर भनिरहेको छ। हेर्नु क्या मजा, कति हँसिलो हेर्नु त। हामीले चढेको साधनमा डबल कर लाउने, एउटा वृद्ध भत्ता कर, एउटा कर होइन, त्यसमा अझ के जाँच पास के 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 अरे कतिवटा कर लाउने, अनि नामै वृद्ध भत्ता छ तपाईँको फेरि हेर्नु है।
होइन, पृष्ठभूमिको यही गल्तीले गर्दाखेरि 23 र 24 गतेको त्यो खालको विध्वंस बचियो। हामी विजयजी अब अन्तिममा पनि छौँ संवादको। विगतका कुराहरू आम व्यक्तित्वहरूलाई जगजाहेर विषय पनि हो, त्यति धेरै चर्चा गर्नु विषय सम्भवतः लाग्दैन मलाई। अब चुनाव नजिकै छ, अब देशले एउटा नेतृत्व पाउँदैछ, निकास पाउँदैछ भन्छन्, तर तपाईँहरू राजै चाहियो, राजा नै निकास भन्दै हुनुहुन्छ। अब ठ्याक्क भनिदिनुहोस् अन्तिममा राजा कहिले फर्किने?
यो हामी नेपाली जनताले फर्काउने हो, विजय खड्की र जय नेवारले मात्रै फर्काउने होइन। फर्काउनको लागि विधि र हरेक चिजको अपनाउनु पर्छ। त्यो
राज संस्था फर्काउने अस्त्र को बन्छ त त्यसो भए?
होइन। अब सिधै कुरा गर्दाखेरि विदेशीको बिचमा एउटा चलखेल भएको देखियो। अहिले सेनाहरू सडकमा आउनुको पनि महत्त्वपूर्ण जस्तो देखिन्छ। मैले राजा फर्काउनलाई भन्दैन, देशमा शान्ति ल्याउनको लागि।
राजा फर्काउनलाई राज संस्था पुनर्स्थापना भन्नुहोस् न।
सुन्नुहोस्, अहिले त्यहीसम्म पनि नजाउँ, म त्यहाँ पछि जान्छु। जब सैनिकले पटक र 23 र 24 गते 76 जनाको ज्यान गुमिसकेपछि श्री 5 सरकारलाई अब एकपटक सरकार चलाइदिनु भनेर दलले समेत आह्वान गरेको बेलामा म हिंसाबाट आउँदैन भन्ने थियो होइन। अहिलेको समयमा कतै कतै कुनै न कुनै देशले यसलाई स्वतन्त्र बनाउन खोजिरहेको छ। प्रायः जस्तो देशले चाहिँ नेपाल सानो छ, नेपाललाई जोगाउनु पर्छ भन्ने हरेक कुराबाट देखेको हुनाले यो भाषाबाट चाहिँ राज संस्था फर्केको जस्तो देखिन्छ। तर साँच्चकै सिपेस लाउनुको लागि जबसम्म दलदेखि अभियन्ताहरू एक ठाउँमा उभिँदैन, राज संस्था आउँदैन, आफै पनि आउँदैन। उहाँले भन्नुभएको छ देश जोगाऊ, म जहाँ छु त्यहीँ बस्छु, तपाईँहरू मिल्नुहोस्, तपाईँ हामी मिलौँ, देश जोगाउँ भनिरहेका छन्। यो फर्काउने र फर्किनेको कुरा होइन, देशलाई कसरी जोगाउने। पृथ्वीनारायण शाहले अन्तर्राष्ट्रसँग जसरी आफ्नो सम्बन्ध राखेका थियो त्यो राख्न दिनुको लागि पुरानो गल्तीहरूलाई थाती राख्दै नयाँ संरचना कसरी ल्याउने भनेर उहाँले बोल्नु भएको छ। त्योभन्दा फरक बोल्नु भएको छैन। उहाँले अहिलेसम्म पनि कसैलाई गाली गलौज गर्नुभएको छैन। हामीले पनि जय नेवा महाअभियानले प्लस कुनै पनि संस्थाले गाली गरेको होइन। किन भन्दाखेरि 5 जना बसेर हल्ला गऱ्यो भने त्यो हल्ला उहाँहरूसम्म नपुग्ने भयो। त्यही भएर सामाजिक सञ्जालबाट विगतका कमी कमजोरलाई सुधार्दै यो सामूहिक रूपमा सबैजना बसेर देश जोगाउने नीति बनाउनुको लागि चुनावभन्दा पनि उचित नेपाली जनता गोलमेल सम्मेलनमा जाने हो। चुनावले किन भन्दाखेरि कसैको बहुमत आउँदैन, फेरि उहाँहरूको कमसेकम कार्यगत एकता जस्तै मिलेर गठबन्धन गरेर मन्त्री बनाउनु पर्ने हुन्छ। मन्त्रीको भागबन्द नमिलेको कारणले अरू देशले खेल्नु पाउँछ। त्यही भएर अहिले शक्तिशाली देशहरूले समर्थन जनाएकै बेलामा यो देशलाई कसरी जोगाउने, हामी जय नेवा महाअभियानले भनिसके जुन जल जलविद्युत जङ्गल जडीबुटी, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि हामीले एउटा भिजन बनाउनु छ। अहिलेको सांसदहरूले पनि यही मुद्दा उठाउनु होला। कला संस्कृति सम्पदा पहिचानको विषयमा म थोरै व्याख्या गर्छु। कला भनेको हाम्रो काम भयो, संस्कृति भनेको आफ्नो ऊ भयो, संस्कार एक अर्कामा सम्बन्ध राख्ने भयो, पहिचान भनेको नेपालको पहिचान भयो। अहिले जो जो सांसदमा जानुभएको छ एक अर्काको नेपालीको भावना, हाम्रो मानवता, नैतिकता सबै एक ठाउँमा राखेर हामी चुनावमा होइन, हामीले गर्ने खर्चबाट एकै ठाउँमा राखेर जहाँ जहाँ हामी निर्वाचन क्षेत्रबाट उठेर जति खर्च हुन्छ त्यो निर्वाचन क्षेत्रलाई विकास गर्नुको लागि लगानी गरौँ भन्ने सोचका साथ हामी अगाडि बढ्न सक्यो भने सकिन्छ। होइन चुनावै गराउने हो भने यो देश हाम्रो हातमा रहँदैन। यो देश जोगाउनुको लागि सबै नेपाली दाजुभाइहरू, हिजो मैले पनि कमजोरी गरेँ होला, तपाईँले पनि गर्नुभयो होला, उहाँले पनि गर्नुभयो। कमी कमजोरलाई थाती राखी विदेशीको हातमा नजानु, यो देश नपठाउनुको लागि सामूहिक रूपमा नेपालको पहिचान नेपाली भनेर चिनाउनुको लागि हामी सबै मिलौँ, एकमुठी हौँ। कसैले कसैलाई गाली गर्यो भनेर चित्त दुखाउनु पर्दैन। एक अर्कामा कुनै कुनै मैले दिएको अन्तर्वार्तामा केही गाली गलौजहरू आएको छ, जो जसले गाली गर्नुभएको छ अझै गाली गर्नु सकोस् र तपाईँहरू सडकमा नआइकन गाली गर्ने, घरमा बस्ने अनि विदेशी एजेन्टलाई चाहिँ सम्मान गर्ने साथीहरूलाई फेरि एकपटक भन्न चाहन्छु, तपाईँहरूलाई जय नेवा महाअभियानको तर्फबाट धेरै धेरै धन्यवाद छ गाली गलौज गर्नुभएकोमा। हामीले गाली गर्नु खोजेको होइन, हामीले नेपाल जोगाउनुको लागि यदि आवश्यक परे हामीले देश जोगिने हो भने हामी यो देशमा शहीद हुनु पनि तयार छौँ। यो देश रहनु दिनुको लागि इतिहासमा एकपटक मर्नै पर्छ, कमसेकम देशको लागि मर्यो भन्नु र त्यत्तिकै काल गतिले मर्यो भन्नेमा फरक हुनसक्छ। त्यो फरक वातावरणबाट सबै अहिले बनेका सांसद बन्ने साथीहरूलाई मेरो अनुरोध छ, होइन भने तपाईँ हामी बसौँ, नीति नियम बनाऊँ, पुरानो गल्तीलाई सुधार्दै विदेशीसँग कसरी हाम्रो फेरि एकता गर्ने त्यो विषयमा छलफल गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।